नमस्कार। आज बेनी बजारमा नेपाली कम्युनिष्ट पार्टीले एक बृहत सन्देश सभा सम्पन्न गरेको छ। यस सभामा पार्टीका केन्द्रीय तथा स्थानीय नेताहरूले ठूलो संख्यामा उपस्थित कार्यकर्ता र जनसमुदायलाई सम्बोधन गरे। पार्टीका अध्यक्ष वा प्रमुख वक्ताले देशको वर्तमान आर्थिक, सामाजिक र राजनीतिक अवस्थाबारे गहिरो विश्लेषण प्रस्तुत गरे। उनले पार्टीको आगामी कार्यदिशा, राष्ट्रिय हितका मुद्दाहरू र सुशासनका लागि पार्टीको प्रतिबद्धताबारे विस्तृत जानकारी दिए। स्थानीय विकासका एजेन्डाहरू र जनजीविकाका समस्याहरू सम्बोधन गर्ने पार्टीको योजना पनि यसै सभाबाट सार्वजनिक गरियो। नेताहरूले आम जनतालाई एकजुट भई देश र पार्टीको अभियानमा सक्रिय सहभागी हुन आह्वान गरे। यो सभाले पार्टीका कार्यकर्ताहरूमा नयाँ जोश र ऊर्जा भर्ने तथा जनमानसमा पार्टीको सन्देश अझ प्रभावकारी रूपमा पुर्याउन महत्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। आसन्न निर्वाचन वा भावी राजनीतिक गतिविधिहरूका लागि यो सभाले पार्टीलाई थप सुदृढ बनाउने अपेक्षा छ। धन्यवाद।
बेनीमा सम्पन्न नेपाली कम्युनिष्ट पार्टीको सन्देश सभाले स्थानीय राजनीतिमा कस्तो प्रभाव पार्ला? आफ्नो विचार।